500 भन्दा बढी तिब्बतीयनलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने गिरोहसँगको साइनो खोज्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा पुगेका थियौँ। तर वडा सचिव कमल गौतमले गरेको यो लफडा केका लागि थियो? उनी अत्तालिनु पर्ने खास कारण के हो?
एकछिन बस्नु भाइ, तातिन्छ न भाइ।
तपाईँ किन तातिरहनु भएको छ क्या मसँग?
हामीलाई परेको कुरा तपाईँलाई परे भए तपाईँले बाटैमा पिट्नुहुन्थ्यो।
तपाईँ अलि राम्रोसँग पनि त कुरा गर्न सक्नुहुन्छ नि। अब तपाईँ चाहिँ पुरै मुखामुखी गरौँ टाइपले जस्तो कुरा गर्नुहुन्छ, हेर्नुहोस् होइन।
होइन, आवश्यक पर्छ भाइ।
यो गिरोहमा संलग्न भनिएका प्रहरीको बयानमै कसुर स्वीकार गरेका नक्कली कागजात खडा गर्ने व्यक्तिले अदालतबाट भने सफाई पाएका छन्। तिब्बतीयनलाई नेपाली नागरिकता दिलाउन क्यान्टिनमा बसेर पैसा बुझेर सिडिओ कार्यालयका नायब सुब्बालाई रकम बुझाएको प्रहरीको बयानमा स्वीकार गरेका व्यक्तिले पनि अदालतबाटै सफाई पाएका छन्। अनि क्यान्टिनमा काम गर्ने मार्फत गिरोहको पैसा बुझेर तिब्बतीयनलाई नागरिकता जारी गर्नका लागि कागजात रुजु गर्ने नायब सुब्बा र नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ कार्यालयका अधिकारीहरू सबैले उन्मुक्ति पाएका छन्। उनीहरू यो प्रकरणबाट कसरी उन्मुक्त भए? 500 भन्दा बढी तिब्बतीयनलाई नेपाली नागरिकता दिएको यो प्रकरण कसरी कमजोर बन्न पुग्यो? नेपाली नागरिकताको प्रमाणपत्र बनाएका सबै तिब्बतीयनको नागरिकता किन रद्द हुन सकेन? आजको भिडियोमा खास खुलासा गर्दैछौँ। नमस्कार, म टेकमान साक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तिब्बतीयनलाई नागरिकता दिएको प्रकरणको हामी तेस्रो भागमा छौँ। भिडियोको सुरुमै एकजना सरकारी कर्मचारीलाई चिनिहालौँ। उनी हुन् काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा सचिव कमल गौतम। उनी एक सरकारी कर्मचारी हुन्। नक्कली कागजात खडा गरेर 500 भन्दा बढी तिब्बतीयनलाई नेपाली नागरिकता बेच्ने गिरोहबारेको नेक्सस खोज्दै जाने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामासँग कुरा गर्न खोज्दा उनी अत्तालिँदै हामीमाथि जाइ लाग्न आइपुगे। उनको यो छटपटी किन र केका लागि? तिब्बतीयनलाई नेपाली नागरिकता बेच्ने गिरोहसँग वडा कार्यालयका सरकारी कर्मचारी र जनप्रतिनिधिको कुनै साइनो छैन भने यसरी अत्तालिनु पर्ने जरुरी के थियो?
तपाईँ किन तातिरहनु भएको छ क्या मसँग?
एकछिन बस्नु भाइ, तातिन्छ न भाइ। हामीलाई परेको कुरा तपाईँलाई परे भए तपाईँले बाटैमा पिट्नुहुन्थ्यो।
तपाईँ अलि राम्रोसँग पनि त कुरा गर्न सक्नुहुन्छ नि।
राम्ररी गर्ने तपाईँले त्यो सुनै गर्नु भएको छैन, तपाईँले बाटैमा पिट्नुहुन्थ्यो।
तपाईँले राम्रोसँग बुझ्नु त अझै त्यो यो भिडियो पुरै
होइन भाइ, सबै बुझ्छु म यो केसको म सुरुदेखि अन्तिमसम्म छु त। तपाईँ आफै पढेको सुन्नु न।
तपाईँ किन अत्तालिरहनु भएको छ क्या?
अत्तालिएको होइन, गलत समाचार।
तपाईँ अत्तालिनु कारण के हो भन्नु त?
अत्तालिए होइन भाइ, यो गलत
तपाईँ रिसाउनु कारण के हो?
यसअघिको भिडियोमा न त हामीले वडा सचिव कमल गौतमको नाम कहीँ कतै उल्लेख गरेका छौँ, न त भुवन लामा आफैले नागरिकताको सिफारिस दिएको दावी नै गरेका छन्। हामीले त वडा अध्यक्ष लामाको सिफारिस पत्र देखाएर तिब्बतीयनले नेपाली नागरिकता लिएको बारे प्रश्न मात्रै गर्न पुगेका थियौँ। सिफारिस पत्र देखाएको भन्नु र सिफारिस पत्र दिएको भन्नु फरक कुरा हो। हामी कुरा गर्न खोज्दै थियौँ वडा अध्यक्ष भुवन लामासँग, तर वडा सचिव गौतम भने आवश्यक परे भौतिक लडाइँ नै लड्ने कुरा गर्दै जङ्गिँदै थिए।
अब तपाईँ चाहिँ पुरै मुखामुखी गरौँ टाइपले जस्तो कुरा गर्नुहुन्छ, हेर्नुहोस् होइन।
होइन, आवश्यक पर्छ भाइ।
अब तपाईँ चाहिँ पुरै मुखामुखी गरौँ टाइपले जस्तो कुरा गर्नुहुन्छ, हेर्नुहोस् होइन।
होइन, आवश्यक पर्छ भाइ। होइन, उसले अझै जित्दै छ कि मैले भनेको छैन भनेर नि होइन भाइ।
तपाईँ त्यतिकै मसँग किन न्यु खोजिरहनु भएको छ तपाईँ वडा अध्यक्षसँग मेरो एउटा कुरा भइरहेछ, तपाईँ आएर के कुरा गर्दै हुनुहुन्छ?
आवश्यक परे कुस्ती नै खेल्ने, मुक्का मुक्की नै गर्ने खुलमखुला च्यालेन्ज गर्दैछन् वडा सचिव गौतम। नेपालीमा एउटा भनाइ नै छ, चोरको खुट्टा काट भन्दा चोरले खुट्टा थुते जस्तै प्रवृत्ति देखियो। नक्कली कागजात खडा गरेर वडा अध्यक्ष भुवन लामाको सिफारिस पत्र देखाएर तिब्बतीयनले नेपाली नागरिकता बनाएको विषय बाहिर आउँदा वडा अध्यक्षलाई भन्दा बढी चिन्ता सरकारी कर्मचारी वडा सचिवलाई किन?
तपाईँले मलाई के होइन थर्काएर थर्काउनु खोज्नु भयो के त तपाईँले?
पत्र केसको जिम्मेवार व्यक्ति म पनि हो। थर्काएर होइन भाइ, थर्काएर होइन।
अनि त्यहाँ यो के अरे यो कागजपत्र सिडिओ कार्यालयले स्वीकार गरेको हो कि होइन?
कहाँ स्वीकार? उसले स्वीकार गरे उसको विषय हो, हामीले स्वीकार होइन।
हो, त्यहाँ हेर्नु न,
हामीले सुन न, हाम्रो त बयान अदालतमा गएर पत्र गरेर हामीले गरे होइन, छापहरू हाम्रो होइन भने हामीले त एक करोड होइन भाइ, दोहोरो।
तपाईँ एकदम एकरो कुरा गर्नु हुँदो रहेछ, हेर्नुहोस् होइन। तपाईँसँग कुरा गर्न सकिँदैन। तपाईँ एकदम एकरो मान्छे रहेछ क्या, तपाईँ बुझ्दै नबुझ्ने मान्छे।
कस्तो जीवन ला त्यसले नि, अनि 1 करोड दोहोरो हुन्छ।
तपाईँको हैसियत पनि मलाई एकदम राम्रोसँग थाहा भयो क्या।
अनि तिम्रो हैसियत तिम्रो झन् थाहा भयो राम्रोसँग।
तपाईँको हैसियत मलाई राम्रोसँग थाहा भयो क्या। तपाईँले बोल्ने स्टाइल, तपाईँ गर्ने स्टाइल सबै थाहा भयो मलाई।
हामी वडा कार्यालयमा कुनै लफडाबाजी गर्न पुगेका थिएनौँ, न त उनीसँग लफडा गरेर भिडियो कैद गर्नका लागि नै। हामीलाई देख्ने बित्तिकै अत्तालिँदै, चिच्याउँदै, कराउँदै, ठुलो स्वर गर्दै धम्कीपूर्ण भाषा बोल्न थालेपछि हामीले आफ्नो सुरक्षाका लागि पनि केही हदसम्म रेकर्ड गर्न बाध्य भयौँ। यति आक्रोशित भएर बोलिरहेका थिए कि उनी अत्तालिएर बोल्नुको पछाडि कतै उनीमाथि नै शङ्का गर्नुपर्ने ठाउँ त छैन, हामी सोच्न बाध्य भएका छौँ। तिब्बतीयनलाई नागरिकता दिनका लागि नक्कली कागजात खडा गर्ने गिरोहसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा सचिव कमल गौतमको कुनै पनि संलग्नता नहोस्, हामी त्यो कामना गर्छौँ। तर उनको यो छटपटीलाई भने शङ्काको नजरले हेर्न बाध्य भएका छौँ। वडा सचिव गौतमबारे यहाँभन्दा धेरै चर्चा गरेर हामी समय खेर फाल्न चाहँदैनौँ। तिब्बतीयनलाई नेपाली नागरिकता दिलाउने अर्थात् नागरिकतामै हस्ताक्षर गर्ने अधिकारीहरू जस विरुद्ध मुद्दा नै दायर भएन, अरू प्रतिवादीले पनि अदालतबाट सफाई पाएका छन्। उनीहरूबारे अबको खण्डमा चर्चा गर्छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रशासकीय अधिकृत लेखनाथ खतिवडा, उनले नक्कली कागजात खडा गरेर गिरोह मार्फत नेपाली नागरिकता बनाउने तिब्बतीयनहरूमध्ये कसको नागरिकता जारी गरे त त्यसको विवरण देखाउँदैछु। तत्कालीन प्रशासकीय अधिकृत खतिवडाले तेन्जिन लोप्चेन लामा, सोनाम छोडेन, टासी छोकी गुरुङ, निमा लामो गुरुङ, लोप्साङ छेतेन गुरुङ, लोप्साङ युडन गुरुङ, सोनाम गुरुङ, टासी शेर्पा, नोर्लाहा गुरुङ, नाम्से शेर्पा, यशोदा शेर्पा, लोप्साङ ठिन्ने गुरुङ र देवकुलामी मगरको नागरिकताको प्रमाणपत्र उनै लेखनाथ खतिवडाले जारी गरेको स्वयं उनैले स्वीकार गरेका छन्। नागरिकतामा गरिएको हस्ताक्षर पनि आफ्नै भएको भनेर प्रहरीको बयानका क्रममा शनाखत समेत गरेका छन्। यो बयानले जारी भएका सबै नागरिकताहरू सक्कली भएको पुष्टि हुन आउँछ। यति धेरै तिब्बतीयनलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने प्रशासकीय अधिकृत खतिवडालाई कुनै पनि कारबाही हुन सकेन। यतिसम्म कि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममा उनी विरुद्ध मुद्दा दायर नै गरेन। तिब्बतीयनको नाममा नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने अर्का व्यक्ति हुन् जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रशासकीय अधिकृत रामप्रसाद ओली। उनले तिब्बतीयन नागरिक पासाङ छिरिङ गुरुङ र नवाङ धाम्से गुरुङको नाममा नेपाली नागरिकताको प्रमाणपत्र जारी गरेका छन्। उनीमाथि पनि कुनै पनि कारबाही हुन सकेन, किनभने उनी विरुद्ध पनि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेन। अदालतमा मुद्दा नै दायर नभएपछि उनी पनि यो प्रकरणबाट जोगिएका छन्। नक्कली कागजात खडा गरेर गिरोह मार्फत नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने अर्का व्यक्ति हुन् जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रशासकीय अधिकृत मुरारी प्रसाद निरौला। उनले जारी गरेको नेपाली नागरिकताको प्रमाणपत्र पनि तिब्बतीयनको हातमा पुगेको छ। उनले गैर नेपालीहरू कर्मा डोल्मा घले, ज्यास्मिन अन्सारी खातुन झा र छिरिङ छोसाङ लामाको नाममा नेपाली नागरिकताको प्रमाणपत्र जारी गरेका छन्। तर उनी विरुद्ध पनि कुनै पनि कारबाही प्रक्रिया अघि बढेन, किनभने उनी विरुद्ध समेत जिल्ला सरकारी वकिलको कार्यालयले कुनै पनि मुद्दा दायर गरेको थिएन। जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रशासकीय अधिकृत एक नारायण भण्डारीले पनि तिब्बतीयन नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी गरेका छन्। उनले प्रहरीमा दिएको बयान अनुसार तेन्जिन लामो शेर्पा, जिग्मी छोडन शेर्पा, समतेन शेर्पा, नामदक शेर्पा र छेतेन डोल्मा शेर्पाको नाममा नेपाली नागरिकताको प्रमाणपत्र जारी गरेका छन्। नागरिकतामा भएको दस्तखत आफ्नै भएको उनले प्रहरीको बयानका क्रममा स्वीकार गरेका छन्। तर उनी विरुद्ध पनि सरकारी वकिलको कार्यालयले मुद्दा दायर गर्ने क्रममा मुद्दा चल्न सकेन। त्यसैले उनी पनि यो प्रकरणबाट जोगिएका छन्। बयानका क्रममा जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृतहरूले एउटै जवाफ दिएका छन्, सम्बन्धित वडा अध्यक्षबाट प्रमाणित अनुसूची फारम 7 संलग्न गरी पेश गरेको र पेश भएका कागजात फाँटवालाले रुजु गरी पेश गरेपछि त्यसैको आधारमा ठिक देखिएपछि नेपाली नागरिकताको प्रमाणपत्र जारी गरिएको हो। यहाँनिर वडा अध्यक्ष भुवन लामा, जसले आफूहरूलाई यो विषयमा थाहा नै नभएको, सबै कागजात झुटो रहेको भनेर बयान दिँदै गर्दा काठमाडौँ जिल्ला प्रशासन भने वडा अध्यक्षबाट प्रमाणित अनुसूची फारमलाई नै सक्कली स्वीकार गरेर नागरिकता जारी गरिदिएको देखिन्छ। यहाँनिर कि त वडा अध्यक्षले भने जस्तो सबै कागजात नक्कली हुनु पर्यो, होइन भने सिडिओ कार्यालयका हाकिमहरूले भनेअनुसार कागजात सही साँचो हो भने जनप्रतिनिधि कानुनी दायरामा किन आउन नपर्ने? जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा देवराज गौतमलाई भने क्यान्टिनमा काम गर्ने विजय लामाले जोगाउन सफल भएका छन्। सुरुमा प्रहरीसँग बयानका क्रममा विजय लामाले प्रति व्यक्ति 1,40,000 रुपियाँ मध्ये आफूले 20,000 रुपियाँ मात्रै राखेर नायब सुब्बा गौतमलाई 1,20,000 रुपियाँ दिएर नागरिकता बनाउने गरेको खुलासा गरेका थिए। यही आधारमा नायब सुब्बा देवराज गौतम विरुद्ध पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। तर पछि अदालतमा बयान दिने क्रममा सिडिओ कार्यालयको क्यान्टिनमा काम गर्ने विजय लामाले बयान फेरेर आफूले कसैसँग पैसा नलिएको र देवराज गौतमलाई पनि पैसा नदिएको भनेर इन्कारी बयान दिए। यही इन्कारी बयानकै आधारमा काठमाडौँ जिल्ला अदालतले पनि देवराज गौतमलाई निर्दोष ठहर गरिदिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले दोषी देखाउँदै मुद्दा दायर गरेको नायब सुब्बा देवराज गौतमलाई काठमाडौँ जिल्ला अदालतले भने निर्दोष साबित दियो। यो सँगै उनले पनि यो प्रकरणबाट छुटकारा पाएका छन्। सिडिओ कार्यालयको क्यान्टिनमा काम गर्ने विजय लामाले समेत सफाई पाएका छन्। सुरुमा आफूले 20,000 रुपियाँ राखेर नायब सुब्बा देवराज गौतमलाई 1,20,000 रुपियाँ दिएको भनेर प्रहरी समक्ष बयान दिएका उनी विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दायर गरेको थियो। तर जिल्ला अदालत काठमाडौँमा इन्कारी बयान दिएका उनले सफाई पाएका छन्। जिल्ला अदालतबाट सफाई पाएसँगै यो प्रकरणबाट क्यान्टिनमा काम गर्ने विजय लामाले समेत छुटकारा पाएका छन्। कृष्णबहादुर कटुवालबाट प्रति व्यक्ति 2500 रुपियाँ लिएर नक्कली कागजात बनाएको भनेर प्रहरी समक्ष स्वीकार गरेका हिरालाल शिवाकोटीले समेत सफाई पाएका छन्। प्रहरीको बयानको क्रममा कसुर स्वीकार गरेका उनले अदालतमा भने इन्कारी बयान दिएका थिए। हिरालाल शिवाकोटीलाई पनि काठमाडौँ जिल्ला अदालतले निर्दोष ठहर गरिदिएको छ। यो प्रकरणमा मुख्य नायिका कृष्णबहादुर कटुवाललाई पनि 9 महिना कैद र 7500 रुपियाँ जरिवाना सुनाइएको छ। 500 भन्दा बढी तिब्बतीयनलाई प्रति व्यक्ति 5 लाख रुपियाँको दरले लिएर नेपाली नागरिकता दिलाउने गिरोहका मुख्य नायिकाले 7500 रुपियाँ मात्रै जरिवाना तिरेर 9 महिना कैद बसेर सुख पाएका छन्। त्यसपछि उनले पनि यो प्रकरणबाट छुटकारा पाएका छन्। उसो भए नेपाली नागरिकताको प्रमाणपत्र जारी भएका सबै तिब्बतीयनहरूको नेपाली नागरिकताको प्रमाणपत्र रद्द भयो त? प्रतिवादीहरू लोप्सान ठिन्ने गुरुङ र निमा लामा गुरुङलाई 1 वर्ष कैद सजायसहित नेपाली नागरिकताको प्रमाणपत्र रद्दको फैसला काठमाडौँ जिल्ला अदालतले सुनाएको छ। तर नक्कली कागजात खडा गरेर नेपाली नागरिकताको प्रमाणपत्र बनाउने अरू तिब्बतीयन नागरिकको नागरिकता रद्द हुने विषय भने अदालतको फैसलामा कतै पनि उल्लेख गरिएको देखिँदैन। यसको मतलब नक्कली कागजात खडा गरेर नेपाली नागरिकता बनाएका अरू तिब्बतीयनहरूको नागरिकता भने अहिले पनि चालु अवस्थामै देखिन्छ। जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दामा पनि नक्कली नागरिकता खडा गरेर बनाइएका सबै तिब्बतीयनको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्नुपर्ने माग गरिएको छैन। न त नेपाली नागरिकताको प्रमाणपत्र जारी गरिएका सबै तिब्बतीयन विरुद्ध मुद्दा नै दायर हुन सकेको छ। यसरी 500 तिब्बतीयनलाई नेपाली नागरिकता दिलाउने गिरोहसँग लाखौं रुपैयाँ लिएर मिलेमतो गरेको आरोप खेपेका या भनौं नागरिकतामा हस्ताक्षर गर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले जिल्ला सरकारी वकिलको कार्यालयबाटै उन्मुक्ति पाए। गिरोहसँग पैसा बुझेर नायब सुब्बाको हातमा पैसा पुर्याएको भनेर प्रहरीमा बयान दिएका क्यान्टिनमा काम गर्ने विजय लामाले पनि काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएका छन्। उनी मार्फत प्रति व्यक्ति 1,20,000 रुपैयाँ पैसा बुझेको भनिएका नायब सुब्बा देवराज गौतमले पनि अदालतबाटै सफाई पाएका छन्। नक्कली कागजात खडा गरेको भनिएका हिरालाल शिवाकोटी पनि निर्दोष ठहर भएका छन्। गिरोहका मुख्य नायिका भनिएका कृष्णबहादुर कटुवालले पनि 9 महिना जेल बसेर 7500 रुपैयाँ जरिवाना तिरेर सुख पाएका छन्। दुईजना तिब्बतीयन नागरिकले पनि 1 वर्ष कैद बसेर सुख पाएका छन्। तर विडम्बना, यो प्रकरण अदालत प्रवेश गर्दा समेत नागरिकता जारी भएका अरू सयौं तिब्बतीयनको नागरिकता रद्द हुन सकेन। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।